जय मसीह। तपाईहरुलाई स्वागत छ जीवनको वचनमा। म आशा गर्दछु तपाई सबैजना आरामै हुनुहुन्छ र परमेश्वरको अनुग्रहमा तपाईहरु सुरक्षित हुनुहुन्छ। हामी यो कोरोना भाइरसको माहौलमा छौँ, परिस्थिति जटिल छ, तर पनि यी सबै परिस्थितिमा परमेश्वर, हाम्रो परमेश्वर सार्वभौम हुनुहुन्छ। अनि यसैले हामीलाई उत्साह दिन्छ, यसैले हामीलाई अझै हौसला दिन्छ, यसले हामीलाई निर्धक्कता दिन्छ कि हाम्रो परमेश्वर यी सबै कुराहरूको नियन्त्रक हुनुहुन्छ। र हामीलाई थाहा छैन परमेश्वरले यी सबै कुराहरू किन हुन दिनुभएको छ, तर हामी जान्दछौँ रोमी 8 अध्यायको 28 पदले भन्दछ कि हरेक कुरामा उहाँले भलाइ नै गर्नुहुन्छ। अवश्य यी कुराहरूबाट उहाँले हाम्रो जीवनमा केही भलाइ ल्याउनुहुन्छ र उहाँले आफ्नो महिमा ल्याउनुहुनेछ। तर के हुनेछ, धेरै मानिसहरूले आफ्नो तरिकाले अहिले बताइरहेका छन्, धेरै नहुने कुराहरू पनि बताइरहेका छन्। बाइबलको अधिकार भन्दा माथि गएर उनीहरूले आफ्नो आफ्नो तर्क दिइरहेका छन्, तर यी सबै कुराहरू बाइबल मुताबिक हुनुपर्छ। अब यसको के हुने हो भन्ने कुरा, किन यी सबै कुरा हुँदैछ भन्ने कुरा हामीलाई थाहा छैन। परमेश्वरले के सिकाउँदै हुनुहुन्छ, जसरी उहाँले अयुबलाई सिकाउनु भयो कि अयुब केही पनि थिएन, अनि अयुब जब कष्ट भएर गए, अयुबले सिके, अन्तिममा अयुबले जाने कि वास्तवमा परमेश्वर महान हुनुहुन्छ। अनि अयुबले भन्छ, मेरा कानहरूले तपाईँको बारेमा सुनेको थियो, तर म मेरा आँखाहरूले तपाईँलाई देख्दछु। यस कारणले यी सबै परिस्थितिहरूमा पनि यी सबै कुराहरूदेखि मानिसहरूले परमेश्वरलाई देख्न सकुन्, हामी यही प्रार्थना गर्नुपर्छ। र म तपाईँहरूलाई हौसला दिन्छु, तपाईँहरू सबैजना यो समयलाई सदुपयोग गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, कुनै असल पुस्तकहरू छ भने पुस्तक अध्ययन गर्नुहोस्, प्रभुसँग प्रार्थनामा समय बिताउनुहोस्, आफ्नो परिवारलाई वचनद्वारा सिकाउनुहोस्, परिवारसँग समय बिताउनुहोस् र परमेश्वरको वचनमा अझै नजिक भएर जानुहोस्। किनभने दुःखको अवस्थामा, जटिल अवस्थामा हामीले धेरै पटक परमेश्वरको वचनलाई भुलेर ती परिस्थितिहरूको बारेमा सोचिरहन्छौँ, ती परिस्थितिहरूको बारेमा हामी चिन्तन गर्छौँ। तर म तपाईँहरूलाई फेरि स्मरण गराउन चाहन्छु, रोमी 8 अध्यायको हामी 32देखि हेऱ्यौँ भने त्यहाँनिर भनेको छ, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को? अनि परमेश्वरको ख्रिस्टको प्रेमदेखि हामीलाई केले अलग गर्न सक्छ? नग्नताले, भोकले, प्यासले, तिर्खाले, गरिबीले, खेदोले, मृत्युले, तरवारले, केही कुराले, शैतानले पनि हामीलाई अलग गर्न सक्दैन। यस कारणले तपाईँहरू निश्चिन्त हुनुहोस्, हामी यो संसारमा छौँ। यी सबै कुराले हामीलाई यो पनि स्मरण गराउँदैछ कि हामी यो संसारमा परदेशी हौँ, यो संसार सधैँको लागि होइन, हामी यो संसारमा सधैँ रहिरहँदैनौँ, किन यहाँनिर चाहिँ कष्ट छ र हामी एक दिन अनन्तको त्यो राज्यमा हामी जाँदैछौँ। अनन्तको त्यो स्वर्ग र पृथ्वी, जुन नयाँ आकाश र नयाँ पृथ्वीमा हामी जानेछौँ, जहाँनिर हामी परमेश्वरसँग रहनेछौँ, जहाँनिर उहाँसँग हामी रहनेछौँ। उहाँले हाम्रो आँखाको आँसुहरूलाई पूर्ण रूपमा पुसिदिनु हुनेछ। उहाँले हामीलाई हाम्रो आँखाको आँसुहरूलाई पूर्ण रूपमा पुसिदिनु हुनेछ। हामी त्यो ठाउँमा जाँदैछौँ जहाँ ख्रिस्ट हुनुहुन्छ। उहाँले सदाको निम्ति हामी उहाँसँग बस्नेछौँ, उहाँसँग रहनेछौँ। यो ठुलो आशा भएका तपाईँ र म यी सबै परिस्थितिमा परमेश्वरप्रति धन्यवादी हौँ कि परमेश्वरले आजको दिनसम्म हामीलाई सुरक्षामा राख्नु भएको छ। हामी प्रार्थना गरौँ, धेरै मानिसहरू यी परिस्थितिहरूमा समस्यामा परिरहेका छन्, ती मानिसहरूले ख्रिस्टलाई चिन्न सकुन्, परमेश्वरको महानतालाई जान्न सकुन्। मानिसहरूले सबै कुरा नियन्त्रण गर्न सक्छ जस्तो सोचिरहेको थिए, तर यी सबै परिस्थितिहरूले यो कुरा स्पष्ट गर्छ कि मानिसलाई आफ्नो जीवन पनि उसको नियन्त्रणमा छैन। किनभने कोरोना भाइरस कति बेला कसरी उसमा छिर्ने हो र कसरी मृत्युमा पुर्याउने हो मानिसहरूलाई थाहा छैन। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना सुरक्षित रहनुहोला, तपाईँहरू घरमै रहनुहोस्, परमेश्वरको वचन अध्ययन गर्नुहोस्। र विशेष गरी मैले यो च्यानलमा तपाईँहरूलाई बाइबल के हो भन्ने कुरा सिकाइरहेको छु। र आजको दिन म विशेष गरी परमेश्वरको वचन, बाइबल अधिकार पूर्ण छ भन्ने कुराले हाम्रो सेवकाई र प्रचारमा कसरी प्रभाव पार्छ भन्ने कुरालाई म विषयमा कुरा गर्न चाहन्छु।
धेरैजनालाई शिक्षक हुन मनपर्छ, धेरैजनालाई केही कुरा सिकाउन मनपर्छ, धेरैजनालाई येशूको बारेमा भन्न मनपर्छ, धेरैजना पुलपिटमा उभिएर बोल्न मनपर्छ। किनभने मानिसहरूले चाहिँ यसलाई स्टेज जस्तो सोचिरहेको छ। पुलपिटलाई मानिसहरूले चाहिँ प्रदर्शन गर्ने, आफ्नो खुबी देखाउने स्टेज जस्तो सोचिरहेको छ। तर याद गर्नुहोस्, पुलपिट पवित्र स्थान हो जहाँबाट परमेश्वरको सिद्ध वचन घोषणा हुनुपर्छ। र धेरैजनाले बाइबल के हो भन्ने बुझेको छैन, धेरैजनाले पुलपिटलाई पनि गम्भीर लिएको छैन। जब मानिसहरू पुलपिटमा उभिन्छ, अगाडि भएका मानिसहरूलाई कसरी खुसी पार्ने, कसरी उनीहरूलाई मनोरञ्जन दिने भन्ने कुरा मात्र सोच्छ। तर स्वर्गमा हुनुहुने परमेश्वर पिताले हेरिरहनु भएको छ भन्ने कुरालाई बिर्सिन्छ। अनि धेरैजना अहिले यो कोरोना भाइरसको कारणले धेरैजना शिक्षकहरू जन्मिएका छन्, धेरैजनाले बाइबल पल्टाएर कोरोना भाइरसको बारेमा यो र त्यो गर्न थालेका छन्। तर याद गर्नुहोस्, याकुब 3 अध्यायको 1 पदले भन्दछ, भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनभने शिक्षक हुनेहरूको न्याय अझै कठोर प्रकारले हुन्छ। के तपाईँ यो पद जान्नुहुन्छ? के तपाईँले यो पदलाई गम्भीर तरिकाले हेर्नु भएको छ? तपाईँ र मेरो मुखबाट निस्केका हरेक शब्दहरू परमेश्वरले जाँच्नुहुन्छ। हामी के सिकाउँदैछौँ मण्डलीमा? हामी उनीहरूको अगाडि के दिँदैछौँ? नेपालमा बसेर नेपालको क्रिस्चियन जगतलाई हेऱ्यौँ भने नेपालमा प्रचार गर्न सजिलो छ। विश्वासीहरूलाई बाइबलको गहन अध्ययन र गहन शिक्षाको बारेमा थाहा छैन। उनीहरू पूर्ण रूपमा पास्टर र अगुवामा भर पर्छ। यस कारणले पास्टर अगुवा जे मन लाग्यो त्यही बोल्ने, गएर पास्टरले भनेपछि सबै कुरा उनीहरू चाहिँ सत्य मान्छन्। अनि पास्टरलाई सजिलो छ, बाइबल अध्ययन गर्नु परेन। शुक्रबारको दिन आँखा चिम्म गरेर पल्टायो, एउटा खण्ड हेऱ्यो, अब परमेश्वरले मलाई यही देखाउनु भएको छ, अब गएर म यही प्रचार गर्छु चर्चमा, अनि गएर प्रचार गर्छ, अब परमेश्वरले मलाई यही पदबाट देखाउनु भयो, अगुवाई गर्नुभयो। के तपाईँ एकदम गम्भीर भएर हाम्रो कङ्ग्रिगेसनलाई, हाम्रो मण्डलीलाई मैले के सिकाउने, उनीहरूको आत्मिक अवस्था कस्तो छ, उनीहरू कुन कुन परिस्थिति भएर गएको छ, उनीहरूलाई परमेश्वरको वचनद्वारा कसरी उत्साह दिने, के तपाईँले सोच्नुहुन्छ? अनि सोच्दै नसोचिकन कसरी परमेश्वरले चाहिँ तपाईँको दिमागमा त्यो पद हाल्यो भनेर त कसरी बोल्न सक्नुहुन्छ? के तपाईँले आफ्नो सेवकाईको गम्भीरताको विषयमा तपाईँलाई थाहा छ? र म भन्छु, तपाईँ र मैले प्रचार गर्ने मानिसहरू यस्तो मानिसहरू छन् जो बाइबलीय ज्ञानमा परिपक्व भएका छैनन्। सम्पूर्ण सत्यताको लागि तपाईँ र ममा निर्भर हुन्छ। तपाईँ र मेरो दायित्व हो उनीहरूलाई सही कुरा अध्ययन, हामी अध्ययन गरेर, हामीले गम्भीर खोज तलास गरेर, हामीले ती वचनका सत्यताहरू निकालेर उनीहरूलाई दिने जिम्मेवारी तपाईँ र मेरो हो। तपाईँ र म उनीहरूसँग खेल्न मिल्दैन। उनीहरूलाई बाइबल थाहा छैन, जे गएर बोले नि हुन्छ, होइन। तपाईँ परमेश्वरको बगालसँग त्यसरी खेल्न मिल्दैन। यसकारणले आदरणीय अगुवाहरू, म तपाईँहरूलाई अनुरोध गर्छु, बाइबल अध्ययन गर्नुहोस्। तपाईँले जुन ठाउँमा सेवकाई पाउनु भएको छ, जुन ठाउँमा जुन मानिसहरू तपाईँले पाउनु भएको छ, ती मानिसहरूलाई बाइबलको सत्यता बताउनुहोस्। किनभने तपाईँलाई बाइबल मात्र एउटा अधिकार दिएको छ। धेरै मानिसहरू पुलपिटमा उभिएर वेदलाई प्रचार गर्छ, वेदमा येशू ख्रीष्ट, वेदान्तलाई निहाल्दा येशू ख्रीष्टको दर्शन अनि येशूको बारेमा वेदबाट प्रचार गर्छ। नगर्नुहोस् त्यस्तो। येशूको बारेमा केवल बाइबलमा मात्र छ र तपाईँलाई बाइबल प्रचार गर्नको लागि त्यो ठाउँ दिएको, वेद प्रचार गर्नको लागि होइन। गम्भीर हुनुहोस्। म तपाईँहरूलाई गम्भीर हुन अनुरोध गर्छु। म आफै पनि धेरै डराउँछु परमेश्वरको वचन बोल्नलाई, किनभने मलाई थाहा छ कि परमेश्वरले एक दिन त्यसको लेखा लिनुहुन्छ। परमेश्वरले एक दिन ती सत्यताहरू, मैले बोलेका हरेक कुराहरू उहाँले जाँच्नुहुन्छ। हरेक पटक जब पुलपिटमा जानुभन्दा अगाडि म प्रार्थना गर्छु, प्रभु म पुलपिटमा उभिएर तपाईँले भन्नुभएका सत्यता बाहेक अरू केही प्रचार नगरोस्। अनि मैले बोल्ने सबै कुराहरूलाई मैले लेखेको हुन्छु र मैले त्यसलाई चाहिँ जाँच गर्छु कि सबै मैले बोल्न जाँदै गरेका कुराहरू परमेश्वरको वचन मुताबिक छ। अगुवाहरू, तपाईँहरूले गर्ने हरेक सेवकाईहरू, मण्डलीमा गर्ने हरेक अभ्यासहरू के बाइबल मुताबिक छन्? हामीलाई हिब्रू 13 अध्यायको 17 पदले भन्दछन्, लेखा दिनुपर्छ भन्ने जानेर उनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छ। के आज तपाईँले मण्डलीका मानिसहरूको प्राणको हेरचाह गर्दै हुनुहुन्छ? एक दिन तपाईँले लेखा दिनुपर्छ। जब तपाईँ कसैलाई काउन्सिलिङ गर्नुहुन्छ, जब तपाईँलाई कसैलाई चाहिँ परामर्श गर्नुहुन्छ, के तपाईँको परामर्श बाइबलीय सत्यताबाट आउँछ? यसकारण आज हामी अगुवाहरूको ठुलो जिम्मेवारी छ कि अगुवाहरू बाइबललाई सही तरिकाले अध्ययन गर्नुपर्छ, खोज तलास गर्नुपर्छ र सही शिक्षा ती मानिसहरूलाई सिकाउनुपर्छ।